ल गाइस, अहिले चाहिँ हामी मनोहराको पुलमाथि गोठाटार निस्किने नजिकै छौँ। हामी त्यो हाउसिङभन्दा तलबाट थियौँ भने अहिले चाहिँ हाउसिङभन्दा माथि आइपुगेका छौँ। तल चाहिँ मनोहरा खोलाको पानी स्रोत सानो थियो, तर यहाँ जति माथि आयो उति ठुलो देखिएछ। अनि यता माथितिरको पनि होचो छ, पानी चाहिँ स्रोत माथिबाट बढेर आउँदो रहेछ। गाइस, पानी एकदम उर्लेर आएछ है। अनि वरपरको बस्तीलाई अलिक जोखिमपूर्ण देखिन्छ, यस्तो छ। अहिले चाहिँ म मनोहरा खोलाको पुलबाट अगाडि बढ्दैछु। अनि अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। अनि कहाँ आयौँ भने त्यो पनि थाहा छैन गाइस। अनि हामी हरायौँ भने पनि लाज मर्दो हुन्छ है। काठमाडौँमा गल्ली गल्ली हिँड्ने मान्छे, एउटा डल्लो डल्लो मोटो मोटो मान्छे भन्लान् है, एउटा लम्बु लम्बु पातलो। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म डिबी सुनवार। अनि फेरि अहिले चाहिँ हामी धेरै ठाउँमा घुमेर आएका छौँ है। यस्तो बाटोमा हिँड्दैछौँ, कच्ची कच्ची बाटो, भित्तापाखाको बाटो, झोर जङ्गलको बाटो हिँड्दै हिँड्दै आएछौँ। यहाँ रहेछ नि त दाजु, ए दाजु, खनाल दाजु, पख्नु न हौ पख्नु। ल गाइस, यस्तो खेतीपाती लाउने ठाउँ छ, यस्तो ठाउँमा आइपुगेछौँ हामी। अनि सरर यस्तो ठाउँ छ है। अहिले चाहिँ एउटा पुल, मनोहरा नदी पुल भन्ने ठाउँमा आइपुगेको छौँ है। ल फाइनली मनोहरा नदी यसरी उर्लिएको छ। यो चाहिँ हामी ठ्याक्कै माथि कोटेश्वरबाट पसेको खोला खोला आएर अहिले यहाँ माथि आइपुगेछौँ।
बनाएर छ नि त्यहाँ, अघि हामी कहाँ भुल्यौँ?
त्यही त नि, तर यो पानी उर्ल्यो भने माथि पस्ने रहेछ नि त यो।
भरि आयो भने।
ल गाइस, अहिले चाहिँ हामी मनोहराको पुलमाथि गोठाटार निस्किने नजिकै छौँ। ऊ पारि दुईवटा हाउसिङ, हामी त्यो हाउसिङभन्दा तलबाट थियौँ भने अहिले चाहिँ हाउसिङभन्दा माथि आइपुगेका छौँ। तल चाहिँ मनोहरा खोलाको पानी स्रोत सानो थियो, तर यहाँ जति माथि आयो उति ठुलो देखिएछ। अनि गाइस, यसरी यता माथि पनि यस्तै छ, पानी पर्ला जस्तो छ। अनि हामी चाहिँ अब यताबाट पुल तरेर हामी चाहिँ वारी आइसकेका छौँ। अब अहिले चाहिँ हामी काठमाडौँमा छिरिसकेका छौँ। काठमाडौँ भन्दा पनि यो त कागेश्वरी पर्छ होला होइन त है। ल गाइस, अहिले चाहिँ यहाँ आइपुगेका छौँ हामी, यस्तो ठाउँमा छौँ। अनि यता पानी पस्दो रहेछ नि त, यहाँ यसरी पानी पस्दो रहेछ है। यो बस्तीमा पानी पस्छ यसरी, पर्खाल लाएर पनि यहाँ काम छैन नि त। यो पानी अलिक माथि आइदियो भए हुन्थ्यो। अनि यहाँ चाहिँ डाउन तल भएको हुनाले पानी पस्दो रहेछ बढ्यो भने। ऊ पारितिर पनि, अनि पारितिरको बस्तीमा पनि पानी छिर्छ कि यहाँ। त्यो ड्याम चाहिँ अलिक होचो भयो। अनि यता माथितिरको पनि होचो छ, पानी चाहिँ स्रोत माथिबाट बढेर आउँदो रहेछ। अनि हामी चाहिँ यसरी ल गाइस, अहिले हामी चाहिँ यहाँ छौँ है।
लान म समातिदिन्छु तिमीहरूको।
ल गाइस, यस्तो छ। हामी चाहिँ ठ्याक्कै यो मनोहरा पुलको छेउै खोलातिरमा छौँ। पुलमा पानी यसरी उर्लिएको छ, माथिदेखि पानी परिरहेको छ। अनि यस्तो अवस्था छ है। यहाँ बस्तीहरू छन्। यस्तो छ गाइस, पानी एकदम उर्लेर आएछ है। अनि वरपरको बस्तीलाई अलिक जोखिमपूर्ण देखिन्छ, यस्तो छ। अहिले चाहिँ म मनोहरा खोलाको पुलबाट अगाडि बढ्दैछु। अनि अहिले चाहिँ हामी यो बाटो कहाँ निस्किन्छ भन्ने पनि थाहा छैन। अनि यो बाटै बाटो जाँदैछौँ। ल गाइस, अहिले चाहिँ हामी यहाँ पुगेका छौँ है। बाटो छ गाइस।
बाटोमा पनि हिँड्नुपर्छ है। ल हिलो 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 बाटोमा, यस्तो यस्तो बाटोमा, कच्ची कच्ची बाटोमा, यस्तो बाटोमा, अनि यस्तो यस्तो बाटोबाट आएको छौँ हामी। अनि हामी जाने बाटो चाहिँ यस्तो छ। पुग्यौँ। त्यो चाहिँ कुन ठाउँ भन्ने थाहा भएन। कता? ल गाइस, मोटरमा हामी निस्किन्थ्यो त हो।
निक्लेर
ल गाइस, हामी चाहिँ यस्तो ठाउँमा आइपुगेछौँ। कहाँ हो यो ठाउँ चाहिँ थाहा भएन।
हर हर महादेव चोक अरे
हर हर महादेव चोक, यता त गाली गल्ली छ,
यहाँ लेखाएर छ नि, त्यो हर हर महादेव चोक।
अनि यता पनि गल्ली छ। हामी चाहिँ यो बाटो आएको छौँ।
यो इन्जिनियरिङ कलेज जान्छ यो बाटो, यो मूलपानी चोक।
ल गाइस, अहिले चाहिँ हामी इन्द्र दाहालको वासस्थल सेरोफेरोमा आएको थियौँ। उहाँलाई भेट्न खोजेको, भेट्न सकिएन। नम्बर पनि भएन कि, उहाँको कन्ट्याक्ट नम्बर नभएको हुनाले हामी चाहिँ नभेटेर सरासर लाग्यौँ। ल इन्द्रजी, हामीलाई हेर्नु भएको छ भने चाहिँ गाली नगर्नु, हामीले भेट्ने कोसिस त गरेको थियौँ, नम्बर नभएको हुनाले र घर नचिनेकोलाई भेट्न सकेन है। अहिले चाहिँ हामी ट्याक्क यताबाट गाइस, हामी चाहिँ हराउँदै हराउँदै हिँडेको पऱ्यौँ। अनि बाटो हराएर कस्तो कस्तो बाटोमा हिँड्दैछौँ हामी। अनि यता हाम्रो दाइ पनि हराउँदै हराउँदै आउनु भएको छ। आज चाहिँ हामी हराउँदैछौँ है, कहाँ पुग्ने भने थाहा छैन। अहिले चाहिँ यो बाटो चाहिँ कहाँ पुग्छ अरे दाइ?
यो बाटो कहाँ निक्लिन्छ नानी? यो बाटो कहाँ निक्लिन्छ?
हामी चाहिँ हराउँदै हराउँदै यो दाइले डराउँदै डराउँदै कहाँ ल्याउँछ है, हराउँदै हराउँदै हिँडेछौँ गाइस हामी। अहिले चाहिँ यहाँ बोसपारा, बोसपारा भने कि फोसपारा भने के भने? बोसपारा भने हो। आए म त अघिदेखि बोसपारा त यस्तो ठाउँमा के बोसपारा हुन्छ भनेको थिएँ। गाइस
हामी मूलपानी किन जान्छ अनि? यता निक्लेको मान्छे
बोसपारा बोसपारा भन्छ, कहाँको बोसपारा भन्छु म। अनि अघिदेखि सोधिरहेको छु बोसपारा कहाँको बोसपारा भन्छु, जाँदै जाने बोसपारा भन्छन् है। आज हामी हराएर बिजोग छौँ गाइस। अनि म त रुनै सकिनँ। दाइ हेर्न ठुङ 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 पारेर हिँडेको छ, दाइले मलाई हराउनु लाएर आज के हो गाडी त हामीले गर्दाखेरि बिचराको स्टार्ट बन्द भयो क्या। अनि बस पाराक बस पाराक भनेको छ, बस पाराक कता हो भनेर खोज्दा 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 घन्टौँ बित्यो, कुनै बस पाराक भेट्दैन गाइस। अनि अहिले चाहिँ हामी फेरि बस्ती बस्ती
हामी अलि उतै जानु पर्थ्यो कि
कहिले हामी जङ्गलमा पस्नु पर्यो, कहिले खेतबारीमा।
धन्न पानी चाहिँ आएको छैन।
अनि अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। अनि कहाँ आयौँ भन्ने त्यो पनि थाहा छैन गाइस। अनि माथि टावर छ एउटा, के को टावर हो यो? यतातिर टावर छ। अनि यस्तो यस्तो बस्ती बस्तीमा हिँड्दैछौँ, थुई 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 पारेर हराएको मान्छे झैँ लफर लफर पारेर। अनि हामी हरायौँ भने पनि लाज मर्दो हुन्छ है। काठमाडौँमा गल्ली गल्ली हिँड्ने मान्छे मनोहरा खोलाबाट फर्किन आउँदाखेरि हरायो भन्यो भने त अनि हाम्रो हुलिया कस्तो रहन्छ दाइ? एउटा डल्लो डल्लो मोटो मोटो मान्छे भन्ला न है, एउटा लम्बु लम्बु पातलो
बाहुनको मान्छे
बाहुनको बाहुन एउटा बाहुन एउटा अनि मङ्गोलियन टाइपको भनेर फेरि आयो भने त भइहाल्छ पऱ्यो नि त। अनि ल है साथी हो, हामी चाहिँ एउटा इन्जोय गरेको के को हराउनु नि, हामी हराउने मान्छे जस्तो छ। अब चाहिँ यहाँबाट निस्किन्छ होला, लखर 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 पारेर हिँडेछ हिँडेछ, काम नपाएर। अनि यो बोस पार्क भनेको अहिले होइन त, निस्किँदैन त हौ। कति टाढो रहेछ यो बोस पार्क?
मुलपानीको हो भने त अझै धेरै
हँ, यी बस पार्क नमुना टोल भन्छ त फेरि। ल गाइस, बस पार्क नमुना टोल भन्ने ठाउँ निस्क्यो।
पार्क भन्छ।
बस पार्क चाहिँ के हो मैले पनि नबुझेको कुरो हो। यहाँ कति राम्रो राम्रो पार्क रहेछ, यहाँ दामी दामी पार्क रहेछ। यो पार्क छेउमा आइपुगेका छौँ। त्यो चाहिँ के को पार्क हो थाहा छैन। अनि अहिले बाटो यस्तो आइपुग्यो है गाइस। अहिले चाहिँ कुन ठाउँ आइयो भन्ने थाहा पनि भएन हौ। कता कता जाने?
बस पार्क यही हो।
ल बस पार्क यो कता जानु त? त्यता जाने कि यता? हामी हराउँदै हराउँदै आएको के दाजै। ल गाइस, हामी यो चोकमा आएको, बाटो कतापट्टि हो भनेको। अनि अहिले चाहिँ बल्ल पत्ता लाग्यो। अब यताबाट गएपछि चाहिँ गोठाटार निस्किने रहेछ। अनि गोठाटार आएको रहेछ, हामी चाहिँ गोठाटार कट्यो के हो भनेको।
गोठाटार त आएकै रहेछ नि हामी।
गर्मीले ल्याट भयो नि त हौ गाइस, जोडले हिँड्नु पऱ्यो नि त आज। ल यहाँ यस्तो क्याफे रहेछ, एउटा क्याफे। सरर बस गाडी आउँदैछ, ड्याममा हान्छ कि भन्ने डर पनि छ। यहाँ किन निस्किन लाग्यो मलाई होइन। गोठाटार भनेको अझै धेरै धेरै टाढा छ अझै। अब यति त आएको छौँ हामी। अनि अझै यो उकालो कट्नु पर्ने रहेछ। यताबाट आएको अनि यता जान लागेको। अझै गोठाटार जाने बाटो कहाँ हो भन्ने कुरा थाहा छैन है। अझै हामी हराउने अवस्थामै छौँ। ल गाइस, अहिले चाहिँ हामी गोठाटार ठ्याक्कै निस्केका छौँ है। अनि हामी चाहिँ यताबाट गोठाटार निस्केर पनि अझै उता डाँडा कट्नुपर्छ। यहाँ मकै पोल्ने अवस्था छ। अनि हामी चाहिँ यताबाट छिर्नुपर्छ अझै। अनि यो यता चाहिँ माथि गोठाटार जाने बाटो, अनि यो चाहिँ उता पारिपट्टि जान्छ गाइस होइन। ल गाइस, अहिले चाहिँ हामी गोठाटार निस्किँदैछौँ। अनि यताबाट पार एयरपोर्ट निस्किएर सिधा झरेर जान्छ। अनि यस्तो छ आउने बाटो। हामी चाहिँ यताबाट आएको, यतातिर जाँदैछौँ। अनि हामी चाहिँ आज धेरै हिँड्दैछौँ साथी हो। अहिले चाहिँ हामी कहाँ हिँड्ने? यो बाटो हेरौँ त, सरर पारेर हिँड्दैछौँ, लखर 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 पारेर। अनि हाम्रो हिँड्ने बाटो त गोठाटार निस्किनुपर्छ, अनि त्यहाँबाट तल झर्नुपर्छ। हामी चाहिँ हराउँदै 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 निस्किएको गाइस। अहिले हामी चाहिँ मनोहरा खोलातिरतिर आएर निस्केर आएको। अहिले चाहिँ हराउँदै हराउँदै अनि अहिले चाहिँ गोठाटारबाट निस्केर हामी सिधा जाँदैछौँ। अनि उता पहेँलो पुलबाट स्वाट्ट झरेर लाग्छौँ। अनि यतातिर यस्तो छ, यो चाहिँ बस्तीहरू छ नि त। पहिला पहिला यो बाटो एकदम कति थियो यो बाटो पैदल हिँड्दाखेरि, अहिले यस्तो छ। अनि सरल कहिले कहिले हिँडिराखेको पनि आफ्नो बाटो पनि भुल्दो रहेछ क्या। अनि पहिला पहिला हो तरकारी आयो हो तरकारी भन्छ। घेरौला परवलहरू सबै लिएर आएको हुन्छन्। धेरै हिँड्नु पऱ्यो नि त। अनि यहाँ कति गाह्रो हुन्छ त। आइयो बाटो त यही हो दाजु, फेरि हराउने बाटो होला है। हामी हराउँदै हराउँदै हिँड्नु परेछ गाइस आज। अहिले चाहिँ हामी लगभग 5 बज्यो, 1 घन्टामा पुग्नुपर्छ। गाइस यतातिर यस्तो पसलहरू छन्। ल गाइस, अहिले चाहिँ मदन भण्डारी कलेज गोठाटारको ठाउँमा आइपुगेका छौँ। अनि अहिले चाहिँ लगभग लगभग हामी गोठाटार टेकेर जान लागेको छौँ। अनि यो चाहिँ कलेज हो है यो। अनि हामी जाने बाटो यो। ल पहिला पहिला यो बाटो एकदम एकदम खोला खोला जङ्गल जङ्गल थियो, सानो गोरेटो, अहिले यस्तो भएछ। ल गाइस, अहिले चाहिँ हामी गोठाटारबाट पहेँलो पुल निस्किन लागेको छौँ। अनि यो चाहिँ ओह्रालोको बाटो, यस्तो लखर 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 झर्दैछ। अनि यताको बाटो पनि आउँछ, यताको बाटो पनि आउँछ। यसरी
म त यतै
जाऊँ न, उता गएर आउनु, जाऊँ न, जाउँ।
होइन, पानी छिटाउँदै जाउँ।
घरतिर जाने यतैबाट
यतै जानु।
यतरी। ए कसले डढेछ?
डढेछ यो, देखाएको छु। यो आज बिहान यस्तो भएको होइन दाइ, यो आज बिहान।
ल गाइस, यहाँ आगो लागि भएछ, यसरी आगो लागि भएछ यहाँ, कति नोक्सान भयो होला।
पहेँलो। के?